भेट्ने एउटा मौका पाएँ। मौका पनि एउटा दुर्भाग्यको कुरा भएको थियो। हिजो हाम्रो निरज जिम्बाको नोमिनेसन फाइल गरिसकेर कैजलीमा फर्किँदै गरेको गाडी जुन चाहिँमा 9जना प्यासेन्जर थियो, सवारी 9जना थियो, अनि त्यसमा चाहिँ जामुनीको माथि टक्करको मुनि चाहिँ ढुङ्गामुढा भएछ। अनि दुई तिनजना केटाहरू आएर हात हतियारसँग त्यो गाडीलाई अट्याक गर्नु खोजेछ। त्यसमा चाहिँ एउटा 75 year old एउटा एक्स आर्मी हाम्रो कर्मठ एउटा काडरलाई ढुङ्गा लागेर 4-5 सिलाइ पाएछ। अनि यो उहाँहरूले भन्नुहुँदैछ यो चाहिँ गोरामुमो टूको केटाहरूले गरेको भनेर। अनि हामीले एसपीसँग पनि भेट्यौँ, अहिले डिएसपीले मिटिङको लागि बोलाइरहेको छ। दार्जिलिङको माहौल उहाँले भन्दैछ शान्ति राख्नुपर्छ, हामी आयो भने चाहिँ अशान्ति हुन्छ अरे, उनीहरू आयो भने चाहिँ शान्ति हुन्छ अरे, अनि शान्ति राख्नु भन्छ। मुखमा त राम राम, बगलमा छुरी। यहाँ अनित दाजु आइरहेको छ, उहाँले क्याम्पेन गर्ने ठिकै छ, हामी welcome गर्छ, दार्जिलिङमा जोसुकै आउनु सक्छ, यो कसैको पेवा होइन दार्जिलिङ। तर उहाँले बुझ्नुपर्छ अशान्ति फैलाउँदैछ आजको दिनमा। हामीले वार्ड वार्डमा, यहाँ तलको वार्डमा पनि हामीले सुन्नु पायो आज हाम्रो जुन चाहिँ बुथमा बस्ने एजेन्टहरू उहाँहरूको घर घरमा गएर गान्धी रोडमा यहाँ मुनि गएर भन्दैछ अरे योपालि चाहिँ मिठो मुखले धम्काउँदैछ अरे, तपाईँहरू यहीँ बस्नुपर्छ पछि, योपालि नबस्दिनुहोस्। यो खाले नीति के हो? उहाँहरू त्यति डराइरहेको छ कि आम जनतालाई एउटा जहाँ भोट गर्छ त्यो त आम जनताको एउटा अधिकार हो नि त। तर उहाँहरूले धम्काएर यो कुटनीति गरेर, हेर्नुहोस् मैले भनेको थिएँ हिजो पनि, हामी 2007 को जिएनएलएफ होइन, 2007 को जिएनएलएफ होइन, पहाड अशान्ति गर्नु हामी चाहँदैनौँ। तर यस्तो कार्यक्रमहरू भयो भने आइन्दादेखि हामीले सुन्नु पायो भने पहाड अशान्ति हुन्छ, अनि यिनीहरूको दोष चाहिँ तिनीहरूै हुन्छ, तिनीहरूै हुन्छ। किनभने उनीहरूले जुन चाहिँ प्रकारको उनीहरूले यो उहाँहरूको के छ मुद्दा, उहाँहरूको मुद्दा यो इलेक्सन एमएलए इलेक्सन जित्ने एउटै मुद्दा छ, बुथ क्याप्चर। त्यसकारण त हाम्रो एजेन्टहरूलाई नबस्नु भनेको। अरू त मैले देखेन उहाँहरूको एउटा क्रिएटिभ सोच विचार कसरी चाहिँ जनतालाई माया गरेर बुझाउने, धम्काउँछ। उहाँहरूको अफिसमा काम गर्ने उहाँहरूको टिचर जो जब पाउने धम्काएर भोट कहिले माग्छ? आम जनताकोमा त गएर त दुई हात जोडेर भोट पो माग्नुपर्छ त, हामीले त्यही गर्दैछौँ। उनीहरूले चाहिँ धम्काएर ढुङ्गा मुढा गरेर राम राम मुखमा चाहिँ राम राम घिउसँग बोल्दैछ, तर बगलमा चाहिँ छुरी। यस्तो मान्छेहरू जसले चाहिँ एउटा 75 year old ex army मान्छेलाई आक्रमण गर्नु सक्छ, तपाईँ र हामी त के हो? तर जिएनएलएफ पार्टी एकदमै पछि हट्दैन। यसको पुलिस प्रशासनले एकदमै कडाभन्दा कडा स्टेप लानुपर्छ। यो इलेक्सनको माहौल हो, यहाँ फेरि दार्जिलिङ अशान्ति भयो भने उहाँहरूको जिम्मेवारी छ, किनभने हामीले हाम्रो कार्डर्सहरूलाई डिसिप्लिनमा राखेको छौँ। मैले यी बाहिर उहाँहरूको पार्टी अफिस बाहिर अहिले अमृत भाइलाई भेटेँ, सन्जोग छेत्री, सन्दीप छेत्रीलाई भेटेँ, अनि भनेको छु उहाँहरूलाई पहाड अशान्ति नराखौँ, जेसुकै होस् हामी एक गोर्खा भाइहरू हो। भोट जित्छ हार्छ भोलिको दिन, आज हामी विमल गुरुङसँग छौँ भने भोलि उनीहरूसँग हुनु सक्दैन, अवश्य हुनसक्छ। पोलिटिकल उद्देश्यमा it's the art of the possible. तर यस्तो खाले कुटनीति उनीहरूले भन्छ 86मा जे भयो, 2007मा जे भयो, अब नदोहोरियोस् भन्दैछ, तर उनीहरू घर घरमा गएर दादागिरी हामी मान्दैनौँ, मान्दैनौँ। नो मोर फियर। दार्जिलिङमा डराउनु हुँदैन। दार्जिलिङमा कति समय डराउने हाम्रो लिडर्सहरूसँग, आम जनतालाई म भन्छु नडराउनुहोस्, नडराउनु, हामी छ तपाईँहरूको लागि। त्यो जो टिचरहरूलाई धम्काउँदैछ नडराउनुहोस्, कसलाई ट्रान्सफर गर्ने हामी घेराउ गर्छौँ, हामी घेराउ गर्छौँ।
कुनै टिचरलाई को कहाँ पोलिटिकल ट्रान्सफर गर्यो भने हामी घेराउ गर्छौँ, हामी बाटोमा उत्रिन्छौँ। तपाईँहरूको लागि हामी छौँ, तपाईँहरूको लागि हामी छौँ। म फेरि पनि बिन्ती गर्छु, पहाड अशान्ति नबनाऊ। हाम्रो क्याडर्सहरूलाई हामी हेर्छौँ, डिसिप्लिनमा राख्छौँ। विमल गुरुङको क्याडर्सहरूलाई पनि हामी डिसिप्लिनमा राख्छौँ, उनीहरू पनि बदमास गर्नु दिँदैनौँ। पहाडले कहिले पनि नदेखोस्, तर तपाईँहरूको क्याडर्सहरूलाई पनि डिसिप्लिनमा राख्नुहोस्। आजको दिनमा दार्जिलिङ पहाड तपाईँहरूले भन्नुहुँदैछ राम्रो बनाउँछ, हाम्रो पनि सोच विचार त्यही हो, त्यही हो। तर यसै गरेर ब्याकमा धम्की दिने चाहिँ प्लिज आजदेखि बन्द गरोस्। अनि म प्रशासनलाई पनि एडभाइस दिनु चाहन्छु। म हुनु त के होइन, म एउटा जिएनएलएफको सदस्य मात्रै हो, तर म एडभाइस दिनु छिटोभन्दा छिटो आजभन्दा भोलि एउटा अल पार्टी मिटिङ बोलाउनुहोस्, अल पार्टी मिटिङ बोलाउनुहोस्। पहाड अशान्ति चाहेन भने चाहिँ अल पार्टी मिटिङ बोलाएर यो इस्युहरूमा कुरा गरौँ। घर घरमा गएर धम्काउने एउटा हेल्प सेन्टर प्रशासनले हेर्नुहोस्, यहाँ पहाडमा अशान्ति हुन्छ है भोलिको दिन, भोलिको दिन अशान्ति हुन्छ। उनीहरूले जुन चाहिँ प्रकारको हाम्रो घर घरमा गएर यहाँ नबसिदिनु, गाउँमा अशान्ति हुन्छ, तिमीहरू पनि गाउँमा त्यो खाले गर्नु थाल्यो भने पहाड अशान्ति हुन्छ। आजदेखि यो सबै बन्द होस्। एउटा इलेक्सन हो, एउटा फेस्टिभल हो। एउटा इलेक्सन भनेको एउटा नडराएर आम जनताले एउटा पार्टिसिपेट गर्ने एउटा फेस्टिभल हो। तर यो फेस्टिभल जस्तो माहौल नभए हार्नु जित्नु त के छ नि, एकैजनाको त जित हुन्छ, ठिकै छ नि त। विनय दाजु भोलि जित्यो भने ठिकै छ नि त। तर यसमा चाहिँ पहाड आफ्नो जातिसँग एक अर्कामा लडाइँ, एक अर्कामा खुन खराबी चाहिँ म बिन्ती गर्छु, हामीलाई पनि चाहिँदैन र हामी पछि हट्दैन होइन। मैले थ्रेटन गरेको होइन, मैले यस्तो शब्दमा म बोल्नुपर्छ। जब जेबी दाजुलाई पुलिसले पक्र्यो त्यति बेला पनि म ठुलो स्वरले गर्नुपर्छ। जहाँ अन्याय अत्याचार हुन्छ ठुलो स्वर गर्नै पर्छ, ठुलो स्वर गर्नै पर्छ। हाम्रो मान्छेले एकदमै भोगिसकेको छ यो पोलिटिकल गुन्डागर्दीसँग। No more fear in Darjeeling भन्दै यति नै भन्दै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको प्रश्न के छ भने म प्रश्न,
उहाँको नाम के हो जो इन्ज्योर्ड?
उहाँको नाम कैजले बासिन्दा बलबहादुर गुरुङ,
हिजो उहाँ नोमिनेसन
मनबहादुर गुरुङ, मनबहादुर गुरुङ
कैजलेको
कैजलेको हो। हिजो नोमिनेसन फाइल गरेर उहाँहरू चाहिँ अलिकति छिटो जानुभयो। अनि छिटो जाँदाखेरि चाहिँ यो घटना भयो।
यो कति बजीको घटना हो यो?
3 बजी करिब करिब 3 बजी हजुर फर्किँदै गर्दाखेरि
3 बजी। यहाँबाट फर्किँदै गर्दाखेरि चाहिँ
तपाईँहरूले एफआइआर चाहिँ कस्तो प्रकारले गर्नुभएको?
एफआइआर चाहिँ अब अहिले डिएसपीले बोलाइरहेको छ। डिएसपीले पक्का क्लियर भन्यो। अन्त यो भ्रम पनि नफैलाइदिनुहोस्, पुलिस कुनै पक्षमा छैन भनेको छ। पुलिस विनय दाजुको पक्षमा मात्रै होइन, पुलिस न्युट्रल छ भनेको छ डिएसपीले फोन गरेर। जसलाई हमला हुन्छ, जसलाई यस्तो खाले उ त्यो हुन्छ, police will take strict action. किनभने पुलिस कसैको पेवा होइन, हामी पनि ट्याक्स पेयर हो, हामी पनि नागरिक हो। पुलिसले भनेको छ हाम्रो माथि के यस्तो भयो भने प्लिज आएर भनिदिनु भनेको छ। तर म
होइन, मैले भन्न चाहेको तपाईँहरूले पार्टीको नाममा एफआइआर गर्नुहुन्छ कि इन्डिभिजुअल कसैको नाममा, कस्तो प्रकारले?
होइन, म यो मनबहादुर गुरुङकै नाममा एफआइआर उहाँले साइन गरिसकेको हुनुहुन्छ। उहाँ हस्पिटलमा एडमिट भएको छ, 5 सिलाइ पऱ्यो अरे। अनि उहाँकै नाममा एफआइआर आज बेलुकासम्म हामी जारी गर्छौँ।